दर्शकवृन्द, फेरि पनि नमस्कार। नेक्स्ट टपिकका साथ उपस्थित भइसकेको छु भने आजको ओगुवा च्याप्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। थाहा छ हामीलाई, हामीले एडभान्स बुकको च्याप्टर वाइज मिनिङहरू हेर्दै गइरहेका छौँ। मात्र हामी च्याप्टर वाइज मिनिङ शीर्षकसहित हेरिरहेका छौँ। सो तपाईँहरू सबैजना चाहिँ सहभागी भएर चाहिँ अगाडि बढ्नुहोला, यस भिडियोबाट सिक्दै अगाडि बढ्नुहुन्छ भनेर आशा गर्दछु। ओके, आजको टपिक यहाँ छ ओगुवा छुमाल छाल फोनेसेयो, हप्ता अन्त्य राम्रोसँग बिताउनुहोस् है त। आन्याङ्गी छुमुसेयो भनेको राम्रोसँग सुत्नुहोस् अथवा शुभरात्रि भनेको है त। आन्याङ्गी छुमुसेयो है त। छादा पनि सुत्नु हो, त्यो चाहिँ सिम्पल भर्ब हो। छुमु सिधा भनेको चाहिँ के त भन्दाखेरिमा आधार भर्ब है त। छादा भन्ने सुत्नु भर्बको आधार भर्ब छुमु सिधा हुन्छ, जसबाट छुमुसेयो भएको है त। आन्याङ्गी छुमुसेयो भनेको चाहिँ राम्रोसँग सुत्नुहोस्, शुभरात्रि है त। त्यसै गरेर छाल छायो, ए यस्तो पनि भन्न सकिन्छ, राम्रोसँग सुत है त, अनौपचारिक रूपमा भन्न सकियो नि त। अनि अर्को आन्याङ्गी छुमु सेस्सयो भनेको राम्रोसँग सुत्नु भयो हो नि त। अत्सयो, अत जोडिएको छ किनकि अत आत भनेको चाहिँ भूतकाल हो, बितेको कुरा हो, त्यसैले गर्दाखेरि राम्रोसँग सुत्नुभयो भनेर सोध्न पनि सकियो होइन। अनि अर्को हेरौँ त, बिहानी चाहिँ शुभ प्रभात भन्ने अर्थमा चाहिँ यो चाहिँ प्रयोग हुन्छ। राम्रोसँग सुत्नुभयो, पक्कै पनि बिहानी बोल्ने हो यो, हो सही कुरा होइन। बिहान चाहिँ शुभ प्रभात भन्ने अर्थमा चाहिँ यो आन्याङ्गी छुमु सेस्सयो भनेर सोध्ने गरिन्छ, याद गर्नु होला। ने छाल छास्सयो, अब यो चाहिँ के त राम्रोसँग सुतेँ भन्ने अर्थ दिन्छ है त। यहाँ राम्रोसँग सुत्नुभयो भनेर रहेको छ। ने छाल छायो भनेको, छाल छास्सयो भनेको चाहिँ माथि सोधेको एन्सरमा हुन्छ है त। ने छाल छास्सयो भनेको यो प्रश्नवाचक चिन्ह हटाउन सकिन्छ। हजुर राम्रोसँग सुतेँ भन्न सकियो है, यस्तो हुन्छ। उमेर कम भएकालाई भन्दा है त, उमेर कम भएकोलाई भन्दाखेरि चाहिँ है त। छाल मगे सुम्निदा भनेको राम्रोसँग खानेछु भनेको हुन्छ है त। छाल मगे सुम्निदा भनेको राम्रोसँग खानेछु है त। मक्ता भन्ने भर्बमा गे सुम्निदा नेछु जोडिएको, याद गर्नु होला। त्यसै गरेर मान्नी थुसे भनेको धेरै खानुहोस् है त। मान्नी थुसे भनेको धेरै खानुहोस्। अब हेर्नुहोस् त, हामीले खानुलाई चाहिँ के भन्छ भन्दाखेरि मक्ता त भइहाल्यो, अब थुसिदा पनि खानुहुन्छ। मक्ताको आधार भर्ब याद गर्नु होला, भनेको धेरै चाहिँ खानुहोस् है त। औपचारिक रूपमा उच्च आधारका आधारमा बोल्दाखेरि चाहिँ थुसे लगाइन्छ। छाल मगेस सुम्निदा अथवा छाल मगस सुम्निदा भनेको राम्रोसँग खाएँ है त। छाल मगस सुम्निदा राम्रोसँग खाएँ है त। छुमुसे भनेको सुत्नुहोस् भनेको है त। छुमुसे भनेको सुत्नुहोस्। अनि छुमाल छाल फोनेसे भनेको हप्ता अन्त्य राम्रोसँग बिताउनुहोस् भनेको है त। हप्ताको अन्त्य राम्रोसँग बिताउनुहोस्। त्यसै गरेर छुक्का हाम्निदा भनेको बधाई छ है त। छुक्का हाम्निदा भनेको बधाई छ। अनि खाम्सा हाम्निदा भनेको धन्यवाद है त। धन्यवाद छ अथवा धन्यवाद। ओके साथीहरू, हामीले ओगुवा छुमाल छाल फोनेसे हप्ता अन्त्य राम्रोसँग बिताउनुहोस् च्याप्टरभित्रको मिनिङहरू हेरिसकेका छौँ। यी मिनिङहरू तपाईँहरूले पढिसक्नु भएपछि यस ओगुवाभित्रको च्याप्टर पढ्न समस्या हुने छैन। Okay, thank you so much for watching this video. Don't forget like, comment, subscribe. Thank you all of you.